Rabi Lamichhane is under bad legal advice भन्छु म।
रवि लामिछाने उम्मेदवार भएर प्रतिनिधि सभाको निर्वाचन पाउँछ
चुनाव लड्न पाउँछन् तर जिते भने त्यसको त्यो अनुसारको त्यो पदको काम गर्न चाहिँ पाउँदैनन् भन्ने कुरा पनि छ।
होइन, त्यो पनि हो।
ठिक छ, उहाँ चुनाव जित्न सक्नुहोला, तर पद चाहिँ निलम्बनमा रहन्छ। निलम्बनमा रहनुको मतलब के हो भने तपाईँले पार्लियामेन्ट्री प्रोसेसमा भाग लिन पाउनुहुन्न।
भनेपछि सांसद पद जितेर जानुभयो भने त्यो निलम्बन हुँदैन,
यो म बताउँछु। अब आजको दिनमा रवि लामिछानेले निर्वाचनमा भाग लिन पाउनुहुन्छ, निर्वाचनमा भाग लिएर चाहिँ सांसद हुनुभयो भने संसदमा पदमा पनि जान पाउनुहुन्छ र उहाँलाई यदि पनि पायो भने त त्यो संसदमा भाग लिन पाए।
मन्त्री हुन नि पाउनुहुन्छ, प्रधानमन्त्री हुन पाउनुहुन्छ। सबैको हिसाब किताब गर्नु छ, हामी हिसाब किताब गर्छौँ, प्रधानमन्त्री नै बन्छु भन्ने कुरा उहाँले गरिसक्नु भएको छ।
ठिकै छ, त्यो अब राजनीतिक कुराहरूमा जानु ठिक छ, राजनीति उहाँ हिसाब किताब गर्नुहोला होइन।
के आधारले बोल्नुभयो होला त त्यो चाहिँ?
अब त्यो उहाँलाई नै सोध्नु पऱ्यो के आधारमा बोल्नुभयो त। हिसाब किताब त कसरी कसले कसो के गर्ने होइन, हिसाब किताब त उहाँकै होइन, उहाँकै पनि त हिसाब किताब त भइरहेछ नि त।
सबैको हिसाब किताब गर्नु छ भन्नुभएको छ।
आखिर कानुनले हिसाब किताब लिँदैछ। तर उहाँ चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भने, उहाँको समर्थकले पनि के बुझ्नु पर्यो भने उहाँले चाहिँ मुद्दाबाट सफाइ पाएको होइन। जब उहाँले जेल तोडेर भाग्नुभयो त जेनजीले कै चाहिँ के छ भने मुम्बईको अब फेरि म त्यतातिर जान चाहन्न, जुन पत्र पेस गरियो त्यो पनि कृत्य रहेछ।
जेल तोड पेस गर्नुभयो नि होइन,
अब रमाइलो, अब न्यायपक्षमा उजुरी पनि हिजो पनि सर, हिजो यही हो।
सिटिङ गर्यो यहाँ त चलखेल भयो भन्ने कुराहरू आए।
हामीले यदि जुडिसियललाई सही तरिकाबाट यसको अक्षुण्णतालाई, यसको स्वतन्त्रतालाई कायम गर्न सकेन भने हुन्छ। हिजो रविजीलाई थुन्दाखेरि त्यहाँ सेटिङबाट थुन्यो भने पनि हल्ला निक्लियो, अदालतलाई चलखेल गरेर त्यहाँ थुनेको हो, केपी शर्मा ओली या त्यो गठबन्धनको सरकारले त्यहाँ थुन्न खोजेको हो भने प्रभाव पार्यो भनेर पनि त्यही ठुलो आरोप आयो। आज उसलाई छोड्दाखेरि पनि ठ्याक्क अर्को पक्षले होइन चलखेल भएको अहिलेको प्रधानमन्त्रीले पनि गर्न खोजेको भन्ने गर्यो भने अदालतले कसरी काम गर्ने?
पहिलाको सरकार हुँदाखेरि पनि चलखेल भन्ने कुरा आए, अहिले रवि छुट्दाखेरि पनि चलखेल भन्ने कुरा आए, भनेपछि त न्याय त कहाँ रहेछ त?
त्यो त्यसो भए हामी घुमाउरो पाराले के छ भने यो देशमा घुमाउरो पाराले के भन्न खोज्यो अनिलजी, तपाईँले के भन्न खोज्नुभयो, हाम्रो यो तर्कले के आउन खोज्यो भने यो देशमा स्वतन्त्र न्यायपालिका छैन।
शक्ति सङ्घर्ष न रहेछ।